यो गलत भयो कि भन्ने काम
गलतै भयो।
हो नि त, गलत भएको नि। अनि यो हेर्नुहोस्, यो च्यातिएको छ, यो सबै निस्किसकेको छ। अनि यसलाई बुन्नुपर्छ कि पर्दैन?
बुन्छ, बुन्छ त्यो।
यो दह्रो छ त यो?
यो तपाईँको एक्स्ट्रा टार छ, लेसिङले सिलाइ गरिदिने।
यो त देखेको मात्र हो। अनि यहाँनिर आउनुहोस् त, यो चाहिँ किन भुँडी निस्केको यसको चाहिँ? यता चाहिँ ठिक छ, अनि यहाँ चाहिँ किन भुँडी निस्केको?
यो चाहिँ तपाईँको यो ढुङ्गा हाल्दा यो माथि यहाँबाट ठुलो ढुङ्गा हाल्दा चाहिँ यसो खसेर यो लागेर यस्तो निक्लेको हो।
यो त सबै निस्किन्छ त, हेर्नु त, यो त हिँड्दै यस्तो हुन्छ त। यो त कसरी यो काम राम्रो भयो भन्ने के यो? अनि ठेकेदारले केही भन्दैन यस्तो काम गर्दाखेरि?
भन्छ नि।
किन यस्तो गर्नुहुन्छ त?
अब त्यही त, बिग्रेको जहाँ जहाँ छ त्यसलाई हामी सुधार्छौँ, सुधारिदिन्छौँ।
तपाईँलाई त पहिला पनि भनेको थियो अरे त नि यो।
अब भन्नुभएको थियो त।
खै त सुधार्नु भएको त?
अब यो त तपाईँको काम सकेपछि त अझै एकचोटि रिपेयरिङ गर्ने हो नि त।
रिपेयरिङ गर्ने होइन नि त, तपाईँलाई त योभन्दा अगाडि जानकारी भइसकेको रहेछ त, यो यस्तो छ, यो काम भएन भन्दाखेरि तपाईँले फेरि अटेरी गरेर किन आज यो हालतमा छ त?
तपाईँको यो अटेरी गरेर होइन कि दाइ, यो चाहिँ ढुङ्गा फेलेर चाहिँ यो बानिसकेपछि यो यस्तो भएको, यसलाई चाहिँ अब खोलखाल गरेर यो सुधार्ने।
तपाईँले पहिलाको साल तपाईँहरू ठिकै को थियो त्यो त मलाई थाहा भएन। पहिला पनि यस्तै काम भएको, बारम्बार हामीले कति कम्प्लेन गर्दाखेरि पनि फेरि नयाँ दोबारा हामीले बनाउनु पर्यो हो क्या भन्नुहोस् त। अब यो साल पनि तपाईँको यस्तै, अब बाढी नआएछ, पानी आयो भने यो बगान सबै ढाक्छ पानीले, त्यत्रो ठुलो पानी आउँछ बाढ, तर तपाईँको यसले रोकिन्छ यो यस्तो हालतले? कुन स्थिति छ भन्नुहोस् त अहिले नै। पहिला पनि हामीले रोकथाम गर्दा गर्दा पनि अटेरी गरेर बनाएर बिल पास गर्यो यहाँ ठेकेदारहरूले, पैसाको धर्म कि के को धर्म। योपालि पनि यस्तै काम गऱ्यो भने त हामी त मान्दैनौँ नि त। यो अनिवार्य सबै खोलेर रि हुनुपर्छ, नत्र पनि यो काम बन्द हुनुपर्छ।
सबै निस्किएछ है। ए भत्किसकेको रहेछ त्यहाँ। ए ऊ ढुङ्गै झरिसकेको छ नि यहाँनिर, डाङडुङ झरेछ। ए यता त पुरै खोक्रै भइसकेको रहेछ त। निकालौँ त एक दुईवटा, कुन कुन निक्लिन्छ ट्राई गरौँ त। मुनिको गइसकेको छ, यो बर्खै टिक्दैन नि। लु हेर, ऊ तटबन्धन। ल ल दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँको ढुङ्गाहरू यसरी फुत्तो फुत्तो यहाँ तटबन्धन गर्नुभएको जुन यो गाह्रो छ, यसरी फुत्तो फुत्तो सबै ढुङ्गाहरू निस्किरहेको अवस्था छ। यो त लडी नै सकेको छ, यो लडिसकेको छ, यो बर्खा नै टिक्दैन। यताको हेर्नु त, यो पनि गइसकेको छ, सबै गइसकेको छ। उयो माथिको हेर्नु त,
माथि त दुलो दुलो अघि निकालिसकेको छ नि, हेर्नु त।
यो जति पनि निस्केको सबै झरेको ढुङ्गाहरू।
सबै झर्या हो।
यो त सब माथिबाट झरेको यिनीहरू।
अझै अब साइजको ढुङ्गाको साइज पनि त हुन्छ होला।
यति बेला हो।
हातले नै जालीभित्र फुतफुत निस्किन्छ नि यो त, अनि यो बर्खा त कसरी थाम्छ?
यो त बर्खा टिक्दैन। ल यहाँको काम यस्तो छ, ऊ जाली नै तन्किन्छ, सबै निस्किन्छ त। नगरौँ, लड्छ यार सबै।